नमस्कार यहाँहरू सम्पूर्णलाई। आज म यहाँहरूसँग टोपोलोजीको दोस्रो थ्योरम, जुन चाहिँ बेसिस र टोपोलोजीसँग सम्बन्धित रहेको थ्योरम रहेको छ, यो कुरा तपाईँहरूसँग सेयर गर्ने प्रयासमा रहेको छु। आशा छ अन्तिमसम्म यहाँहरूले भिडियो हेर्नुहुनेछ। थ्योरमले के भनेको छ भने, a family beta of subsets of a set X is a basis for some topologies of X if the following conditions holds. The union of members of beta is X for each B1 and B2 in beta and X belongs to B1 intersection B2, there exists a member Bx भनेर भनेको छ। अर्थात् यसले भन्न खोजेको कुरा के भन्दाखेरि बिटा भन्ने कुनै यक्सका सबसेट हैन, त्यो चाहिँ बेसिस हुनको लागि तलको दुईवटा कन्डिसनहरू सेटिस्फाई गरेको हुनुपर्छ। त्यो दुईवटा कन्डिसन के हो भन्दाखेरि पहिलो कुरा त त्यो बिटाभित्र भएका सबै मेम्बरहरूको युनियन निकाल्दा त्यो यक्ससँग इक्वल हुनु पर्यो। अर्को कुरा बिटाको कुनै दुईटा मेम्बरको मैले इन्टरसेक्सन निकालेँ र त्यो इन्टरसेक्सनभित्र यक्स भन्ने कुनै एलिमेन्ट पर्छ भने त्यो यक्सलाई कन्टेन गर्ने अर्को एउटा चाहिँ सेट त्यहाँ पर्छ बियक्स भन्ने, जुन चाहिँ बिटाको मेम्बर हुने भयो। अर्थात् चाहिँ त्यो बियक्स चाहिँ B1 intersection B2 को सबसेट पनि हुने भयो भन्न खोजेको। अर्थात् चाहिँ मैले भन्न खोजेको कुरा के भने जस्तै B1 र B2 चाहिँ यहाँ दुईवटा यदि मानौ बिटाका मेम्बरहरू हुन् भने यो B1 पनि बिटाको मेम्बर, B2 पनि बिटाको मेम्बर हो भने मानौ, यिनीहरूको इन्टरसेक्सनमा यदि यक्स भन्ने एउटा एलिमेन्ट कन्टेन गर्छ, यिनीहरूको इन्टरसेक्सनभित्र पर्छ भने यो यक्सलाई कन्टेन गर्ने अर्को सेट पनि यहाँ कन्टेन गर्छ जसलाई हामीले बियक्स भन्न सक्छौँ। त्यो यो बियक्स भनेको B1 intersection B2 को चाहिँ सबसेट हो। यो जुन यो बियक्स तपाईँले देखिरहनु भएको छ, यसलाई मैले येलोले सेट गरेँ। यो सेट जुन छ यो सेट हो, यो सेट यसलाई कलर चेन्ज गरेर मैले यसलाई देखाउने प्रयास गरेँ। यो जुन सेट तपाईँले देखिरहनु भएको छ यो भित्रको यो बियक्स भन्ने सेट हो, यसले यक्सलाई कन्टेन गरेको छ। यो चाहिँ B1 intersection B2 भित्र पर्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ थियोरेटिकली। अब यहाँ हेर्नु होला सबैजनाले, सबैभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा के भने जस्तै पहिलो कन्डिसनलाई प्रुभ गर्नतिर हामी लाग्छौँ। पहिलो कन्डिसनले के भनेको छ, बिटाको सबै मेम्बरहरूको युनियन चाहिँ यक्स हुन्छ भनेर भनेको छ है। अब सबभन्दा पहिले चाहिँ प्रुफ भनेर लेखौँ। लेखिसके पछाडि हामीलाई थाहा छ बिटा भनेको टोपोलोजीको चाहिँ बेसिस हो, कुनै टी भन्ने टोपोलोजीको बेसिस हो। अब हामीले अगाडि पढिसकेको डेफिनेसन अनुसार पनि हामी जान सक्छौँ। अर्को कुरा हामीले यहाँ लेख्न सक्ने कुरा चाहिँ यक्स भनेको टीभित्र पर्छ। यो यक्स भन्ने सेट चाहिँ यदि टोपोलोजिकल स्पेस हो भने त्यो यक्स भन्ने मेम्बर चाहिँ टीभित्र पर्छ, किनकि टोपोलोजीको डेफिनेसनले त्यही भन्छ। टोपोलोजीको डेफिनेसनले के भन्छ, फाइ र यक्स चाहिँ पहिलो प्रोपर्टीले के भन्छ, फाइ र यक्स टोपोलोजीले कन्टेन गरेको हुनुपर्छ भन्छ। त्यो भएर त्यो प्रोपर्टीको आधारमा यक्स चाहिँ टीभित्र पर्ने नै भयो। यो चाहिँ रिजन लेख्नु पर्दाखेरि बाई डेफिनेसन अफ टोपोलोजी। अब हामीले टोपोलोजीको डेफिनेसनलाई बेसिसको डेफिनेसनसँग गाभ्ने हो भने, बेसिसको प्रोपर्टीलाई गाभ्ने हो भने, जस्तै हामीले के पढेका थियौँ योभन्दा अगाडितिर बेसिसको बारेमा के के कुरा सिकेका थियौँ भने, जस्तै बेसिस भन्ने यो कुनै टोपोलोजीको बेसिस हो रे होइन, यो भित्र विभिन्न मेम्बरहरू होला, जस्तै B1, B2, B3, B4 यी भने बेसिसको एलिमेन्ट होलान् होइन, B1, B2 गरेर B3 गरेर अरू केही एलिमेन्टहरू होलान् सपोज होइन। अनि टोपोलोजीभित्र पनि विभिन्न एलिमेन्टहरू छन्, त्यसमध्ये फाइ होला, यक्स होला, अनि अरू पनि होला, ए बी कुनै अरू अरू सेट पनि होला, अहिले त्यसलाई मैले लेखिनँ। अनि हामीले पढेको बेसिसको डेफिनेसन अनुसार के थियो भने टोपोलोजीको प्रत्येक मेम्बरलाई बेसिसको हामीले युनियनको रूपमा एक्सप्रेस गर्न सक्छौँ। कुनै पनि सर्टेन बेस केही बेसिसहरूको युनियनको रूपमा एक्सप्रेस गर्न सक्छौँ। या त B1 union B2 भने एक्स हुनसक्छ, या B2 union B3 भनेको एक्स हुनसक्छ, या B1 B2 B3 को युनियन एक्स हुनसक्छ। अर्थात् यसमा भएको प्रत्येक एलिमेन्ट जुन छ, कुनै पनि एलिमेन्ट टोपोलोजीको कुनै पनि यक्स मात्र होइन, अरू कुनै पनि अरू पनि एलिमेन्टहरूलाई हामीले हेर्ने हो भने अरू एलिमेन्टहरू पनि बेसिसहरूको युनियनको रूपमा एक्सप्रेस गर्न सकिन्थ्यो। हो, त्यही प्रोपर्टीलाई हामीले प्रयोग गर्ने हो भने अब यहाँनिर हामीले के लेख्न सक्छौँ भने यक्स भनेको बी टोपोलोजीको मेम्बरहरूको युनियन हो। यक्स टोपोलोजीको मेम्बर हो। यदि टोपोलोजीको मेम्बर हो भने अनि बेसिसका मेम्बरहरूको युनियनको रूपमा यसलाई हामीले एक्सप्रेस गर्न सक्छौँ। बिएक्स भनेको बेसिसको मेम्बर हो है, जहाँ चाहिँ हामीले बिएक्स भनेको बेसिसको मेम्बर भनेर लेख्छौँ। रिजन चाहिँ के त, यो बिटा चाहिँ बेसिस हुनाले बेसिसको डेफिनेसनले त्यही भनेको छ। अनि यहाँ प्रुफ भइहाल्यो, हेर्नुहोस् त, x is equal to union of BX भन्नुको अर्थ बेसिसका मेम्बरहरूको युनियन, बेसिस भने बिटा हो, यहाँ बिटाका मेम्बरहरूको युनियनलाई हामीले यक्स भनेर लेख्न मिल्दो रहेछ। अब दोस्रोतिर जाउँ। दोस्रोमा हामीले प्रुभ गर्नुपर्ने के भने for each B1 and B2 in beta and x belongs to B1 intersection B2, यो B1 र B2 चाहिँ बिटाभित्र पर्छ भनेर सपोज गरेका छौँ हैन। त्यसै गरी यक्स चाहिँ B1 intersection B2 मा पर्छ भनेर सपोज गर्नुपर्छ। अब हामीले यो BX चाहिँ B1 intersection B2 को सबसेट हो भनेर देखाउनु पर्ने। सबसेट हो भनेर देखाउनुको लागि के गर्नु पर्यो त, यो B1 intersection B2 मा पर्ने यक्स चाहिँ यो BX मा पनि पर्छ भनेपछि BX चाहिँ सबसेट भनेर हामीले देखाउन सक्छौँ। अब त्यो कसरी देखाउने भन्ने कुरा रहेको छ। अब सबैभन्दा पहिले हेर्नुहोस् है, B1 भने पनि बेसिस हो, B2 भने पनि बेसिस हो। अनि बेसिस त सबभन्दा पहिला त टोपोलोजीको सबसेट हो नि है। टोपोलोजीको सबसेट हो भने यसको मतलब बेसिसका मेम्बरहरू टोपोलोजीका पनि मेम्बर हुन् भन्नाले B1 भने टोपोलोजीको मेम्बर भयो, त्यसो भए B2 भने पनि टोपोलोजीको मेम्बर हो। अनि B1 र B2 दुइटै टोपोलोजीको मेम्बर हो भने टोपोलोजीको प्रोपर्टीलाई सम्झिनुहोस् त। टोपोलोजीको प्रोपर्टीमा के के थियो? त्योभित्र फाइ र एक्स हुनुपर्छ भन्ने थियो, तिनीहरूको प्रत्येक मेम्बरहरूको युनियन त्यसैभित्र पर्छ भन्ने थियो, तिनीहरूको प्रत्येक मेम्बरहरूको इन्टरसेक्सन त्यसैभित्र पर्छ भन्ने थियो। यसमा मतलब B1 र B2 topology हो भने B1 र B2 को इन्टरसेक्सन पनि त्यही टोपोलोजीभित्र पर्नु पर्यो कि परेन? पक्कै पर्यो। त्यही यहाँ लेख्यौँ हामीले B1 intersection B2 belongs to T भनेर। अब B1 र B2 को इन्टरसेक्सन टीमा पर्छ भनेर भनिसकेपछि अब हामीले बेसिसको कन्सेप्टलाई पनि युज गरौँ है। B1 र B2 टोपोलोजीको मेम्बर हो। टोपोलोजीको प्रत्येक मेम्बरलाई बेसिसको युनियनको रूपमा एक्सप्रेस गर्न बेसिसको मेम्बरको युनियनको रूपमा एक्सप्रेस गर्न सकिन्छ, हो कि होइन? हो। त्यसैले B1 intersection B2 टोपोलोजीको मेम्बर हो, यसलाई बेसिसका मेम्बरहरूको युनियनको रूपमा एक्सप्रेस गर्न सकिन्छ। त्यसैले हामीले के लेख्न सक्यौँ? B1 intersection B2 equal to union of BX भनेर लेख्न सक्यौँ होइन। यो B1 intersection B2 टोपोलोजीको मेम्बर हो, टोपोलोजीको मेम्बरलाई बेसिसको मेम्बरहरूको रूपमा एक्सप्रेस गर्न सकिन्छ। यहाँ त्यही लेखेको। अब त्यति कुरा गरिसके पछाडि यहाँबाट अब के बुझ्यो, यो B1 intersection B2 लाई त हामीले युनियन अफ BX लेख्न मिल्दो रहेछ। अब माथिको कुरामा हामीले ध्यान दिउँ त, यो माथितिर लेखेको यक्स चाहिँ, यो यक्स भन्ने जुन छ, यो यक्स चाहिँ B1 intersection B2 मा पर्छ भन्नुको अर्थ यक्स चाहिँ युनियन अफ BX मा पर्छ भन्ने पनि भयो कि भएन? पक्कै पनि भयो। हो, त्यही कुरा अब हामीले यहाँ लेख्न सक्छौँ। अब यो यक्स चाहिँ युनियन अफ BX मा पर्छ हैन। माथि यक्स चाहिँ B1 intersection B2 मा पर्छ भनेको छ, तर B1 intersection B2 भनेको युनियन अफ BX हो। B1 intersection B2 लाई हामीले रिप्लेस गरिदिएको मात्र हो। अनि यदि युनियनमा पर्छ भने, जस्तै ए युनियन बीमा कुनै एलिमेन्ट पर्छ भन्नुको अर्थ कि त त्यो एलिमेन्ट एमा पर्छ कि त बीमा पर्छ भन्ने त हो नि है। त्यसैले यदि युनियन अफ बिएक्समा पर्छ भने कुनै न कुनै बिएक्समा पर्ने भयो भन्न खोजेको यसले। एक्स बिलोङ्स टु बिएक्स, कुनै बिएक्समा चाहिँ पर्न सक्ने भयो। त्यो B1मा पर्न सक्ला, B2मा पर्न सक्ला, कुनै B3मा पर्न सक्ला, कुनै बिएक्समा पर्न सक्ला, जस कुनै न कुनैमा चाहिँ पर्ने भयो, बेसिसको कुनै मेम्बरमा चाहिँ पक्कै पनि पर्छ भन्ने कुरा भयो। यसको मतलब यहाँबाट हामीले के निकाल्यौँ भने यो यक्स भन्ने चाहिँ यहाँ हेर्नुहोस् त, सुरुमा हामीले B1 intersection B2मा पर्छ भनेर मानेका थियौँ, त्यो बिएक्समा पनि पर्दो रहेछ भन्ने कुरा हामीले निकाल्यौँ। यसको मतलब यक्स भन्ने एलिमेन्ट कमन रहेछ भनेपछि यो त्यसमा यक्स भएको यसको चाहिँ एलिमेन्ट जति छ त्यो चाहिँ बिएक्सभित्र पर्दो रहेछ भन्ने कुरा हामीले B1 intersection B2मा पर्छ भनेर मानेका थियौँ। मान्ने बित्तिकै त्यो यक्सहरू बिएक्समा पर्छ भनेर देखाइसकेपछि त अब हामीले B1 intersection B2को सबसेट हो भनेर यसलाई मान्न सकियो होइन। यो बिएक्स चाहिँ B1 intersection B2को सबसेट हो भनेर मान्न सकियो होइन, हो कि होइन? पक्कै पनि। भनेपछि हामीले सुरुमा के गरेका थियौँ, यो B1 intersection B2मा यक्स पर्छ भन्ने भनेको थियौँ। अब यो यक्सलाई, यो यक्स, यसमा जति पनि यक्स छ यो इन्टरसेक्सनमा, त्यो यक्सलाई चाहिँ बिएक्सले कन्टेन गर्छ भनिसकेपछि त अनि अब हामीले के बुझ्नु पर्यो त? यो बिएक्स भन्ने कुरा चाहिँ B1 intersection B2 को सबसेट रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ र यो थ्योरम प्रुभ गर्न सकिन्छ। Okay, thank you so much. पक्कै पनि यो भिडियोले तपाईँलाई केही न केही रूपमा हेल्प गरेको होला।